पाथीभरा माता की।
पूर्वी नेपालको ताप्लेजुङ जिल्लामा अवस्थित पाथीभराको मन्दिर नेपालकै अत्यन्त प्रसिद्ध र शक्तिशाली धार्मिक तीर्थस्थलमध्ये एक हो। समुद्री सतहबाट करिब 3494 मिटरको उचाइमा रहेको यो मन्दिर देवी पाथीभराको मन्दिर हो, जसलाई भक्तजनहरूले आफ्नो मनोकामना पुरा गरिदिने देवीको रूपमा मान्छन्। यो स्थल धार्मिक, सांस्कृतिक र प्राकृतिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण छ।
गाह्रो दाइ, जे होस्, जय जय पाथीभरा।
पाथीभराको यात्रा केवल धार्मिक मात्र होइन, अद्भुत प्राकृतिक यात्रा पनि हो। आउनुहोस् आजको यस भिडियोमा प्राकृतिक वातावरणमा रमाउँदै माताको दर्शन गरौँ।
सम्पूर्णलाई स्वागत छ, साथै गुड मर्निङ, नमस्ते। यो अर्को भागमा हिजो बेलुका राति 7-8 बजिहाल्यो। फिदिङबाट यहाँ माथि ताप्लेजुङसम्म निस्किन सकिन्छ भनेको सकिएन, आउँदा आउँदै रात परिहाल्यो। हामी थोरै ताप्लेजुङभन्दा तलतिर 1.5-2 घन्टाको बाटो मुनि हामी यहीँ बास बस्यौँ। एकदम राम्रो सुविधा मन पर्यो, खाना बस्न सबै ठिकै लाग्यो, प्राइस एकदम वर्दी मन पर्यो। प्राइसको हिसाबमा चाहिँ एकदम ठिक छ। अब अहिले बिहान 4-4:30 बजिरहेको छ, टेम्परेचर 14-15, लुगा लगाएर होला त्यस्तो खासै जाडो त फिल भइरहेको छैन। माथि जाउँ कस्तो छ अब आजको हाम्रो मन्दिरसम्मको यात्रा हेरौँ के कस्तो हुन्छ। अझै ताप्लेजुङसम्म 1.5-2 घन्टा राइड गरेर अझै सानो फेदी ठुलो फेदी के के भन्छ, अझै 1.5-2 घन्टा 3-4 3.5 घन्टा अझै राइड गरेर अनि 4 घन्टाको ट्रेकिङ हिँड्नुपर्ने उकालो बाँकी नै छ। अगाडिको यात्रा के के हुन्छ त्यो म देखाउने नै छु।
हाम्रो लक्ष्य हिजो बेलुकै ताप्लेजुङ पुगेर बास बस्ने थियो, तर समयले साथ दिएन। आज बिहान सबेरै करिब 5 बजेतिर हामी निस्क्यौँ। चिसो मौसम, शान्त माहौल, मनमा उत्साह छ डाँडामा पुगेर माताको दर्शन गर्ने। यो यात्रा त्यति सहज रहेन, तर अप्ठ्यारोमै सहजता खोज्दै जीवनको किताबमा एउटा पाठ भएर सधैँको लागि अमर रह्यो।
हिजो हाम्रो ताप्लेजुङ पुग्ने प्रयास असफल रह्यो। हामी तलतिरै पाँच थरतिरै बस्यौँ, अझै पनि हामी पाँच थरमै छौँ। 4:40मा हिँडेको होला, अहिले 5:30, 5:50 भइसक्यो लगभग 1 घन्टा भइसक्यो होला ठ्याक्क। अब चाहिँ ताप्लेजुङ छिरियो। यो खोला पानी एकदम ए झर्छु क्या हरामखोर, एकदम यो राम्रो छ। यो खोलाले सिमाना छुट्याएको छ, यता ताप्लेजुङ यता पाँच थर। पाँच थरलाई अब बिदाई गरेर हाम्रो यात्रा यता ताप्लेजुङको छ। यो खोला एकदम राम्रो, कुहिरो, एकदम मौसम चिसो छ, रमाइलो त रमाइलो छ। ठिक छ, अब अगाडि हामी बढ्दैछौँ।
हाम्रो देश नेपाल प्राकृतिक स्रोतमा कति धेरै धनी छ। जता हेऱ्यो हरियाली, डाँडा काँडा, नदी नाला, खोल्सा। यस्तै पहाडको फेदमा रमाउँदै नदीको किनारमा दुःख बिसाउँदै हाम्रो यात्रा अगाडि बढिरहेको छ।
ठ्याक्क यो ताप्लेजुङ र पाँच थरको सिमाना जोड्ने खोला काबेली खोला रहेछ यो। अहिले हामी यहाँ छौँ। ठोकै थोरै बेर ब्रेक नै लियो, 1-1.5 घन्टा त्यहाँबाट तलदेखि लगभग 1 घन्टा 20 मिनट जतिको राइड गऱ्यो होला। थोरै ब्रेक पनि यहाँ थोरै फ्रेस हुनको लागि ब्रेक पनि। अनि कहाँसम्मको यात्रा हो र? कहाँबाट आउनु? भक्तपुर। फ्यामिली हो? ओके, शुभ यात्रा, भेटौँला उतैतिर। ओके, धेरै मान्छे आउनु भएको छ, अब हामी अगाडिको हेर्छौँ।
जब जिन्दगीमा सबै कुरा हराउँछ तब भगवानमाथिको विश्वास मात्र बाँकी रहन्छ कि कुनै दिन भगवानले फेरि जीवनमा उज्यालो ल्याउनेछन्। सायद जीवनले परीक्षा लिँदैछ, तर भगवानले कहिले परित्याग गर्नुहुन्न। हाम्रो जिन्दगीमा सबै सोचेको चाहेको कुरा भयो भने त्यो जीवन नै होइन। यात्राले मलाई केही न केही कुरा सिकाइरहेको हुन्छ। त्यो पहाड, त्यो खोला, त्यो हिमाल अनि फरक फरक मानिस, फरक रहनसहन, उतार चढाव छ, तर जिन्दगीलाई अगाडि पनि त लानु छ।
तल पाँच थरदेखि ठ्याक्क अहिले जस्ट यो ताप्लेजुङ जिल्ला प्रवेश गरेको छ। यहीँ छ गेट, यहीँ तल ताप्लेजुङ जिल्ला जस्ट प्रवेश गर्यो। 2 घन्टा लाग्यो त्यहाँबाट। हिजो आउने भनेको त धेरै गाह्रो हुने रहेछ। त्यहाँ बसेको एकदम रमाइलो भयो, त्यहाँ बस्यो आइयो। ठ्याक्क यो ताप्लेजुङ छिर्ने बित्तिकै हामीलाई यो हिमाल टल्किरहेको छ। ठ्याक्क सूर्योदय पनि भर्खर भयो, हिमाल टल्किरहेको छ, कञ्चनजङ्घा हिमालले हामीलाई स्वागत गरिरहेको छ। एकदम रमाइलो भइरहेको छ। अब अगाडि गएर हामी मन्दिरसम्म पुग्ने प्रयत्न गर्छौँ। त्यहाँबाट झन् वरिपरिको हिमाल दृश्य के हुन्छ, के कस्तो हुन्छ, हामी हेर्ने नै छौँ, देखाउने नै छु।
ताप्लेजुङ जिल्लाबाट थोरै अगाडि खाजा थोरै ब्रेक रह्यो। हामी पुग्नुपर्ने त्यो डाँडा हो, धेरै टाढा छ। हामी पुग्नुपर्ने यो डाँडा, ठ्याक्क छेउमा कञ्चनजङ्घा हिमाल छ, यता छेउमा कस्तो राम्रो है। हामी पुग्नुपर्ने त्यहाँ हो। यहाँनिर थोरै चिया भयो, थोरै खाजासाजा खाइयो, अब हामी अगाडि बढ्छौँ। यो पहाड, यो हिमालको सौन्दर्य शब्दमा भन्दा पनि अनुभूति गर्नुपर्छ।
सेतो बरफले ढाकिएको शिखर जसले सदियौंदेखि आकाशसँग कुरा गरिरहेको छ। बिहानको पहिलो किरणले जब हिमालको टुप्पो छोइदिन्छ, सेतो रङ सुनौलो रङमा झल्किन्छ। त्यो दृश्य स्वर्गभन्दा कम लाग्दैन। चिसो हावा, शान्त वातावरण र वरिपरि गुन्जिने हिउँको चमकले मनमा उग्र शान्ति ल्याइदिएको छ। यति नजिकबाट हिमालय श्रृङ्खलाको तस्बिर कैद गर्न पाउँदा मन निकै रमाएको छ।
अगाडि बढिरहेको छ। पुग्नुपर्ने चाहिँ ठ्याक्क त्यो डाँडा, यो रुखले छलेको छ, त्यो डाँडामा पुग्नुपर्ने चाहिँ। तर बाटोमा यो हिमालको दृश्य, कञ्चनजङ्घा आज घाम मजाले लाग्दैछ, खुलेर टल्किरहेको छ। सेताम्मे होइन त, यतातिर त्यस्तै छ, एकदम ठिकै छ। निरन्तर लगभग हिजो दिनभरि 14-15 घन्टाको यात्रा, अफरोड यात्रा, गाह्रो त भइरहेको छ अभियसली। बिहान 4:30 बजीतिर हिँडेको, 2.5-3 घन्टा अहिले बिहानै पनि भइसक्यो। एकदम गाह्रो भइरहेको छ, बट गाह्रोमै ठिकै आनन्द मजा पनि भइरहेको छ, गाह्रो पनि छ।
यो ताप्लेजुङमा रहेको विमानस्थल। काठमाडौँबाट डाइरेक्ट फ्लाइटमा पनि आउन सकियो, तर हप्ताको एक दिन मात्र सञ्चालन हुने रहेछ। जे होस्, एक दिन भए पनि विमानस्थल सञ्चालन हुन्छ। 2-3 दिनको समयलाई यसले छुट्याइदिएको छ। विमानस्थलभन्दा अगाडि चाहिँ पुरै बाटो अफरोड रहेछ। हिलो खाल्डो कुनै नर्कलोकमा बसेको जस्तो अनुभूति हुने। यात्रा र जीवन यही हो, कहिले राम्रो त कहिले नराम्रो, कहिले सुख त कहिले दुःख। बाटो यस्तो, त्यसमा अगाडि ठाडो 3-4 घन्टाको पैदल यात्रा। यति हुँदाहुँदै पनि तीर्थालु माताको दर्शन गर्न, आशीर्वाद लिन डाँडामा पुग्ने। अघिल्लो दिन 8-10 घन्टाको यात्रा, आज 3-4 घन्टाको यात्रापछि यो सानो फेदीमा आइपुग्यौँ हामी। अब यहाँबाट पैदल यात्रा सुरु हुन्छ।
हजुर चाहिँ यहीँको बासिन्दा?
हजुर,
ठिक छ। मान्छे धेरै जानुभएको छ आज?
आज निकै गएको।
सिजन, यही सिजन चाहिँ कुन खास सिजन चाहिँ?
अहिले सिजनै हो।
सिजन है अब त। ठिक छ, फर्स्टचोटि हो, रमाइलो लागिरहेछ।
ठिक छ, मौसम पनि त्यहाँ दामी छ है।
हुन्छ आज है खुलिरहेछ मस्त हिमाल।
आज मौसम फेरि पुरै खुला छ। बिहान झन् अझ दामी थियो, डाँडाकाँडा सबै देखिन्थ्यो होइन।
हुन्छ हजुर, बिहानदेखि हेर्दै आयो।
हामी त्यति छ यति सहयोगी भनौँ न, जस्तो अब हिँड्न नसक्ने यता त्यता कोही अब गाह्रो साह्रो परेकोलाई अब बोकेर लग्ने ल्याउने,
हजुर ए अँ त्यो हुन्छ नि है, छ नि त्यो व्यवस्था।
भारीहरू गरौँ छ भने या बिहार छ भने बोकेर पुऱ्याउने ल्याउने त्यस्तै काम गरिन्छ है।
हस् हस्, ठिक छ, सेवाको लागि धन्यवाद।
हजुरको युट्युब च्यानलमा हामी पनि यसो जोइन हुनु पाउला होइन।
हस्,
ल
जय जय। ठिक छ। यस ठ्याक्क समय 9:35 भएछ। ठ्याक्क काफ्लेपाटीमा आइयो। बाटो त के कुरा गर्नु, बाटोको त कुरा नगरौँ। चार पाङ्ग्रेमा आउँदा चाहिँ अलिक सजिलो होला दुई पाङ्ग्रेमा भन्दा। सुरु भइसक्यो ट्रेकिङ 4.5 किलोमिटरको। यो दृश्य हेर्दै हामी जान्छौँ, हिमालको दृश्य रमाइलो छ। 4.5 किलोमिटर, उचाइ 3794। सुरु भइसक्यो। छ्यास्या बाटोमा गफगाफ गर्दै। ए
मानाबारा पाथीभरा यसरी अगाडि बसाए ठ्याक्कै
यताको अन्नपूर्ण हो, यताको।
यो मानाबारा हो, यो वारिपारी हो क्या।
यो अग्लो देखिएको
ए
पाथीभरा मानाबारा वारिपारी।
यताको चाहिँ यता छ नि एउटा।
ओ मक्काले पनि थोरै देखिरहेछ, यतापट्टिको सेतो हिमाल देखिरहेछ नि।
ए ए त्यो हो
हजुर हजुर, मक्कालु
यहाँ ल।
हो, यस्तो दामी देखिँदो रहेछ नि त क्यामेरा चाहिँ खतरा।
ठिक छ ठिक छ, ल आउँ आउँ आउँ। हाम्रो दाइ पुगेर आउनुभयो। एकदम यात्रा कस्तो? यहाँबाट 15 मिनट मासतिर होइन? ए मोटिभेसन त चाहियो यतिको त, त्यही भने त्यो थाहा छ नि हामीलाई पनि, अलिअलि त नगए पनि। 15 minute, yes, this is call motivation. गाह्रो दाइ,
उता कामेर जाने आउँदा आउँछ।
जे होस्, जय जय पाथीभरा। Yes, here we go. एकदमसँगले रमाइलो भयो नि आजै बिहान पुगेर अहिले। ल त ल, जय। LX 25 सबै क्यापिटल ल, ALEX 25।
तर क्यापिटल है। हस्, thank you. 4-5 घन्टा here we go.
हाम्रो जीवन कठिन छ, तर असम्भव भन्ने कदापि होइन। प्रत्येक बाधा तपाईँलाई अझ बलियो बनाउने अवसर हो। मलाई लाग्छ जीवन पनि ठ्याक्कै पहाड चढाइ जस्तै हो। पहिलो पाइला सजिलो लाग्छ, तर माथि जाँदा जाँदै गाह्रो हुन्छ। तर हिम्मत गर्नेले मात्र शिखर देख्छ। जब तपाईँ शिखरमा पुग्नुहुन्छ, त्यो दृश्यले सम्झाउँछ सङ्घर्ष नै सफलताको बाटो हो। हरेक पाइला तपाईँको साहसको चिनो हो। नअड्क, नथाक, किनकि गन्तव्यभन्दा सुन्दर यात्रा नै हो।
अवस्था यता
ल यतिको ऊर्जा उयो भाइको जोस हेर्दा त ठ्याक्कै आइहालिरहेको जस्तो। मेरो भान्जो, यो भान्जै उहाँ पुगेर फेरि एकदम रेसमा आएका, त्यो लाउने हुने जस्तो छ एकदम आयो है।
आफै हिँडेर पुग्यो। कति बजे निस्किनु भएको थियो बिहान?
बिहान हामी ठ्याक्कै 3 बजेर 10 मिनटमा
3 बजे। सबैजना हिँड्दै नबोकी।
एकदम बोक्ने त कुरै छैन, बरु पाइला पो सही, बुढी मान्छेको त कुरा न।
यस, LX 25 capital ल LX। This line so beautiful. बुवा पुगेर आउनुभयो।
पुगेर आयौँ त।
कति वर्षको हुनुभयो हजुर? कति वर्षको हुनुभयो?
70 वर्ष नि आयौँ।
70 वर्ष पुगेर आउनुभयो है। आहा, ल पाथीभरा माताले रक्षा गरून्।
कति बेलामा त सजिलैको पुगेर आइयो आराम।
सजिलै। कति बजे हिँड्नुभयो बिहान?
बिहान 3 बजी यहाँबाट
3 बजे। यहाँबाट कहाँ बास कहाँ बस्नु भएको थियो?
यहाँ 8 नम्बर।
यहीँ माथि। ल हस् हस् हस्। एलिभेसन यति छ। ठुलो फेदी 3200 मिटर फाइनली। ठुलो फेदी आइपुग्यो। अब 3200 3794 मिटर जानुपर्ने हो। 3200 भनेपछि अब धेरै छैन, एक घन्टा 20 मिनट लाग्ला हामीलाई। ठिकै छ। मलाई बन्दुक हानिदिने हो, हानिदिने बोक नि त एउटा पानी। पछि पुलिस बन्ने के बन्ने? कतिमा पढ्ने हो बाबु? एलकेजी। स्कुलको नाम के हो थाहा छैन? ल धेरै पढ्नुपर्छ हस्। पाथीभरा मन्दिरमा माथि पाउँदैन, यहीँ होला सायद। ड्रोन उडाउन बन्द। ठुलो फेदी यो। ठ्याक्क तल अघि त्यो लाइन देखेँ, एकदम सो हार्ट टचिङ यार। यस अहिले केही छैन, नाम छैन, दाम छैन, केही छैन। सायद मलाई लाग्छ यही ट्राभलिङले मलाई केही दिन्छ, केही हराएको जस्तो, मेरो केही हराएको जस्तो, केही खोज्न निस्किएको जस्तो लाग्छ मलाई, लिटरल लाग्छ। यस ट्राभलिङ म भन्छु is not expense. ट्राभलिङमा म त मेरो लागि त ट्राभलिङ is investment. जहाँ पनि जान्छु, जे पनि गर्छु, यो पहाड, यो हिमाल, यो हावा, यो रुख, यो बोट बिरुवा, सो मलाई यसले आनन्द दिन्छ। So travelling is my hobby, is not my expense, is my investments. यो मजा आइरहेको छ। अगाडि माथि गएर अझै दृश्यहरू हेर्न बाँकी नै छ। यो लालीगुराँस अझै अहिलेको समय त लालीगुराँस फुल्ने समय त छैन, बट छेउमा बोटबेटी राम्रो छ। झन् माघ फागुनमा त कस्तो होला, एकदम सो ब्युटिफुल। बिचबिचमा यो लाइनहरूले चाहिँ एकदम क्या मन आनन्दित बनाउने, यो थाकेको समयमा, थाकेको उयसमा कस्तो के को लाइन छ यो जिन्दगी त्यो पहाड हो कि जस्तो लाग्छ, उक्लनै गाह्रो। तेन्जिङलाई सम्झन्छु र पाइला सार्छु, एकदम एकदम दुःख पीडा सम्झिँदै जिन्दगीको अगाडि यात्रा बढाउनु नै छ होइन त। यस्तै हो जिन्दगी, पहाड जस्तै। यो आशय चाहिँ। जय पाथीभरा माता, एकदमसँगले रक्षा गर्नु सबैको। मेरो पोइट्स अफ the hike भन्दा पनि भयो। सो ब्युटिफुल राजेन्द्र सलभ, मन पर्यो यार। यहाँ हेरौँ। बिस्तारी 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 तल झर्न। ग्याङ ग्याङ नै आइपुग्नु भएछ।
हेलो भाइजी,
जय होस्,
जय पाथीभरा माता, माता।
जय। बुवा पनि पुगेर आउनुभयो मजाले है।
एकदम एकदम नपुग्ने त कुरै मजाले राम्रो रहेछ।
ओके ल राम्रो है।
अब त एकदम एकदम राम्रो।
ल हस् हस् हस्।
हस्।
सुन्नु भएन।
यो डाँडाले पक्कै पनि सबैको परीक्षा लिन्छ। देशको कुना काप्चाबाट दर्शनको लागि आउनु भएको छ। यस्तै यात्रामा सुन्दर दृश्यमा रमाउँदै नयाँ तीर्थालुसँग कुराकानी गर्दै हाम्रो पनि दर्शनको लागि पाइला उक्लिँदैछन्।
लगभग कति हाइटमा आइसक्यो थाहा छैन, तर उकालो बढी नै रहेको छ। सुनसान बिस्तारै हिँडिरहेको छु म, लेक लाग्ने आदि इत्यादि हुनसक्छ होइन। ठ्याक्क मैले एउटा सुनेको थिएँ यो धार्मिक स्थलहरू देवी मठ मन्दिरहरू चाहिँ किन यस्तो अप्ठ्यारो ठाउँमा हुन्छ, सुनेको कसैबाट, पिस ठाउँ, किनभने उकालो पहाडमा एकदम धेरै पिस हुन्छ होइन। यस वल्लामा त सुहाएन नि त, पिस ठाउँ। अनि अर्को भनेको मानसिक शारीरिक क्षमताको चाहिँ परीक्षा लिने। यस अभियसली यात्राले चाहिँ यो पाथीभरा यात्राले चाहिँ शारीरिक क्षमताको अवश्य परीक्षा लिन्छ। यात्रामा धेरै देखिसक्यो, बोक्दै बस्दै आफै पनि भोगिरहेको छु। सो शारीरिक क्षमताको अभियसली परीक्षा लिन्छ। उचाइ बढी छ, अक्सिजन लेभल कम, बट त इच्छा म पुऱ्याउँछु भन्ने एउटा जुन धार्मिक मान्यता शक्ति छ नि, त्यही लाग्छ मलाई चाहिँ। जाने प्लान भएको आज फाइनल्ली पुगिँदैछ, जस्तै कठिनाइ भए पनि पुगिँदैछ, त्यही खुसी लागिरहेछ मलाई। यहाँ भेट्यो मैले। अब कति समय लाग्ला बुवा यहाँबाट? ल त एक्लै हो कि अगाडि? अगाडि जानुभयो। ल हस् हस् हस्, शुभ यात्रा बाँकीको। बल्ल एउटा घन्टीको ध्वनि सुन्न पाइयो। This indicates that म आउँदैछु भनेर। यस मन्दिर पस्नु अघि र फर्किने बेलामा प्राय म घन्टी चाहिँ बजाउने गर्छु। That indicates भगवान् मठ मन्दिर मातालाई आउँदैछु र जाँदैछु भन्ने सङ्केत। अब अझै लाग्छ 1 देखि 1.5 घन्टा, तर केही छैन, पुगिन्छ। यो तल कहाँ हो कहाँ हो थाहा छैन है, धेरै आइसक्यो। यहाँ यो लेखेको देखियो एउटा सास पनि आयो, धेरै हिँडिसक्यो, कति आइसक्यो थाहा छैन। 3 घन्टा अराउन्ड हिँड्यो होला। उकालै उकालो छ, उकालो सक्यो अरे हरामखोर। यो के हो यो? हो चाहिँ उकालो छ त। अब मेबी सकिन पनि लाग्यो होला, धेरैले भन्नुहुँदैछ। ल थोरै बात गरौँ, कस्तो फिल भइरहेछ?
एकदमै एकदमै रमाइलो फिल भइरहेछ, एकदमै 17 परान गयो भाइ, 17 परान गयो, बडो मजा लागिरहेछ साँच्चै भन्दा।
एकदम रहरले आएको, त्यसमा पनि माताको आशिष त छँदैछ।
मलाई त त्यस्तो केही थकान भन्दा पनि एकदमै चाहिँ मजा आइरहेको, रोमाञ्च एकदमै मजा आइरहेछ कि वास्तवमा।
आनन्द त छ तर मन आधा होस्,
मलाई त एकदम एकदम।
मेरो त आधा होस् गयो।
के छ यता, के छ?
चाहिँ होइन,
एकदम राम्रो। 20 रुपियाँको थकान लाग्यो भने 100 रुपियाँको मजा लिनु पाइरहेको छौँ माथि आएर।
त्यही हो त्यही हो, सही हो सही हो।
त्यही भएर हिँडौँ, पाथीभरा माताले पर्खिरहनु भएको छ।
हेर्दा हेर्दै हिमाल चाहिँ लुको है, डरायो होला हामी आएको देखेर। हिमाल चाहिँ लुको, अब हिमाल देख्न पाइँदैन, सकिँदैन, के गर्नु, माताको आशीर्वाद लिने फर्किने, त्यही हो उद्देश्य नै त्यही हो आजको। बिचबिचमा यस्तै उखान टुक्का, कोएट्स, प्रोभर्ब्स के भन्छ, यसले चाहिँ धेरै मोटिभेसन दिइरहेछ। यो लाइन एकदम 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 टचिङ टचिङ, रियल सोचेर आउनु भएको छ भने, ताकेर आउनु भएको छ भने, कामना गरेर आउनु भएको छ भने यो लाइन तपाईँले फिल गर्नुहुन्छ कि। अब त उकालो पनि सकियो होला, धेरै मन्दिर भएको ठाउँमा आइपुगिसक्यौँ। आहा, पुगिन्छ आधी घन्टा अब। That sound of tune.
लगभग लाग्छ नै होला, तर हिँडे अनुसार पनि हो।
जय।
यहाँ चाहिँ मेन गेट हो, मेन गेट हो, मेन गेट।
यही हो ए मेन गेट। यता त कहाँ हो कहाँ हो।
मेरो घन्टी तानिदेऊ त, हात छोएर।
गेट आयो फाइनली। अब चाहिँ सकिसकेको आशा, हिम्मत, भरोसा, आँट के के भन्छ सकिसकेको। अब त्यो आएछ यता होला नि, पाथिभरा त यता होला नि। के ट्रेकिङले यो
आधा होस् तलै गएको थियो, यति बाँकी थियो, गएछ के भाइ तपाईँ।
ठिक छ ल। अब 3 घन्टाको उकालो पैदल यात्रापछि जब हामी मन्दिर परिसर पुग्यौँ, लाग्यो एउटा कुनै युद्ध जितेको जस्तो। थकाइले भरिएको शरीर एक्कासी हलुका भए जस्तो। लामो बाटो, कठिन यात्रा, डाँडाकाँडा, तर मन्दिरको घन्टीको आवाज जब कानमा बज्यो, हृदय श्रद्धाले भरियो। त्यो क्षण मनमा कुनै इच्छा, कुनै गुनासो थिएन, केवल शान्ति, आस्था र कृतज्ञता मात्र।
देव्यै महादेव्यै शिवाय सततम नमः नमः। प्रकृतिभद्राय नियता प्रणस कालिका देव्यै नमः नमः।
फाइनली ड्रिम केम ट्रु। आज माताको दर्शन भयो है। Feeling so happy and so तपाईँहरू पनि यहीँबाट दर्शन गर्न सक्नुहुन्छ। इच्छा राख्नुहोस्, चाहना राख्नुहोस्, आस्था राख्नुहोस्, विश्वास राख्नुहोस्। One day all will be right. आज चाहिँ दर्शन भयो, सकियो। अब बाँकी छ उतातिर पनि, but main so happy, so happy. सधैँ भिडियोमा फोटोमा देखिरहेको आज प्रत्यक्ष यहाँ देख्न पाउँदाखेरि सो एक्साइटेड। फाइनल्ली यहाँ आएर दर्शन सकियो, पाथीभरा माताको दर्शन। धेरै धर्मावलम्बीहरूको आस्था, धर्मको प्रतीक आस्था, विश्वास। यस त्यति साह्रो धेरै त यस फाटाफुट्टा मतलब आइराख्ने गइराख्ने, त्यति साह्रो भिड त देखिएन, भिड त सुनिएन, बट आइरहने गइरहने एकदम मन प्रफुल्लित भएको छ, खुसी भएको छ। एउटा सपना, ठुलो सपना एचिभ गरे जस्तो, सपना पुरा भयो जस्तो फिल भइरहेछ, मन हर्षित छ। त्यही माथि ट्रेकिङ यस स्वास्थ्यको लागि राम्रो, शरीरको लागि राम्रो, त्यो भ्यू सिनारियो, साथै माताको आशीर्वाद, दर्शन, एकदम निकै आनन्द लागिरहेको छ। यस तपाईँहरू पनि अब यही भिडियो मार्फत दर्शन गर्नुहोला है त। अहिलेको लागि आउँछु भनेर भाकाले चाहिँ नगरिहाल्नु होला, आउने भनेपछि आइहाल्नुपर्छ। भिडियो आदि हेरिरहनु छोड्नु भएको छ भने अन्त्यसम्म हेर्नु होला, भिडियो पनि पुरा हेर्नु एउटा वचनै भयो भाकाले जस्तो। दर्शन भयो एकदम। अब फर्किने तयारी नै गर्दैछौँ हामी, अब हामी फर्किन्छौँ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। Tata, bye bye, take care. Pathibhara माता की, पाथिभरा माता की। ल त यस भिडियोमा हाम्रो यात्रा सेयर गरे। भिडियो मन पर्यो भने अवश्य पनि लाइक र सब्सक्राइब गरिदिनु होला। यो यात्राले धेरै कुरा सिकायो। अहिलेलाई यही भिडियोबाट दर्शन गर्नुहोला। माताले सबैमा कल्याण गरून्। जय पाथिभरा माता।